दर्शकवृन्द, यति बेला यहाँले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यू डाक्टर ढाका कुमार श्रेष्ठ यो रामनगर खानेपानी जुन योजनाको मुहानमा आउनुभएको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो जुन चाहिँ मुहानलाई निरीक्षण गर्नको लागि
यहाँबाट अनि फेरि पुरै यो डाँडो थियो अनि यो बिजुलीको पोल पनि यो माथि थियो, पुरै केही पनि देखेन।
हत्तेरी
यो ट्याङ्की थियो भन्ने पनि थिएन कि, थाहा थिएन। अरूले भनेपछि यो साइडबाट हेरेपछि पुरानो यहाँको उयोहरूलाई ल्याएर गरेपछि सबै यो फालेर उता लगेर अनि यो क्लियर गरेर ड्यामडुममै थियो हजुरको, खन्न पनि नमिल्ने, पाइप हालेर खोताल्दै खोताल्दै हल्लाउँदै हल्ला श्रमदान गरेर पुरै गरेर कति सङ्घर्ष गरेर क्लियर गरे हो।
हत्तेरी। अँ अँ अँ
फेरि हजुरको हेर्नु यो पहिलाको बिरुवालाई त उसले चाहिँ के बाढीले फालिदिँदा यो नै उहाँसँग पुरा थियो। हेर्नु यो पानी यति बलियो अझ यस्तो टिप्ने हेर्नु कति बाक्लो छ, यो भित्र अहिलेसम्म कोतारेको पनि छैन। यो
किटको रहेछ नि त पाइप, पहिला
यो चोरी भएको पाइप सबै पुरै।
किटको पाइप। एउटा कुरो यो राम्रो भयो, कल खोलाको पानी आनन्दले मिठो, जङ्गलको पानी होइन, मूलको पानी।
मूलको पानी भन्नु
दोस्रो कुरो 15-16 करोड जोगियो
जोग्यो
जोगियो राज्यको।
होइन। तेस्रो कुरो भनेको के भने अपनत्व पनि फिल भयो नि त, काम गरियो, अब हाम्रो पानी हो भन्ने फिल भयो, माया भयो होइन।
हो यो पुरानो चिज
भेरी नाइस। सदनमा बोल्ने कुरा छ भने बोल्छु, कहाँ नीति निर्माण छ भन्ने गर्ने खालको केही मैले पाएँ भने त्यसमा पनि मेरो चाहिँ प्रतिबद्धता रहनेछ है। फेरि अब अलिकति बाँकी रहेछ यो कामलाई म पनि सहयोग गर्न तत्पर छु। 20 वर्ष थन्केर बस्यो यो, जब रवि दाइले गर्न खोज्नुभयो बल्ल ए म गर्छु भनेर आए। त्यो देखावटी गरेर हुन्छ? कसले सिकाएको थियो अहिलेसम्म गर्नलाई? यहाँ कसले सिकाएको थियो यो काम गर्न? अहिले हामीले काम गर्छौँ भन्दाखेरि बल्ल ओहो म गर्छु म गर्छु भने पछाडि पछाडि गरेर देखाउने हो, देखावटी काम गरेर हुन्छ, जनताले बुझ्दैन।
घन्टी म देश बनाउँछु, यो बेथिति रोक्नलाई रवि दाई लाग्नुभएको छ भन्ने मन भएका घन्टी समर्थकले मात्रै 1500 हाल्यो भने यो प्रोजेक्ट पुरा सफल हुन्छ। काहीँ कतै पनि आए त अन्य दादाहरू दिने इच्छुक त अब छँदैछ, हुनुहुन्छ होला, दिन रहर भएको मान्छे त हुनुहुन्छ होला, उहाँहरू त अब सहयोग गरेर आउनु होला। अब सबै डिटेल हामीले तपाईँहरू मार्फत दिएपछि, तर घन्टी समर्थकले 1500 हालिदियो मात्रै चाहिँ हाम्रो प्रोजेक्ट सफल हुन्छ, दुःख हुँदैन।
दुःख हुँदैन। रवि दाई भनेको यो देशको एउटा युग पुरुष हो, युग पुरुष हो, म त युग पुरुष भन्छु। उहाँलाई देशले, उहाँ देशलाई चाहिएको मान्छे हो क्या। अहिले समय सापेक्ष एउटा भगवान्ले जन्म लिएको भन्छन्, कुनै बेला चाहिँदाखेरि लिन्छ भन्छन्, त्यस्तै युग पुरुष हो। उहाँले गरेको यो काम चाहिँ त अब यो अतुलनीय छ। यो को कोले चोरेर लगेको त्यो पनि थाहा भयो, यहाँ त भ्रष्टाचार भयो गर्न खोजेको छन् त्यो पनि थाहा भयो।
हो एकदम धेरै कुरा सिकेँ। हामीले यो हाम्रै भनेको बेतिथि अन्त्य गर्ने भनेको यस्तैबाट हो नि त।
15-16 करोड खाना खोजेर रहेछ नि, त्यसलाई पनि जोगाइयो नि त, राष्ट्रलाई गयो नि त पैसा।
जोगाइयो। फेरि अर्को कुरा यस्तो पनि छ सर, फेरि अब यही किटलाई हिजोको ननिस बारम्बार यो चिज देखाएर त्यहाँ टेन्डरहरू पारेर अनेक किसिमले पानीको खाइरहने त्यो जुन एउटा दोहन गर्ने सिस्टम छ त्यो बन्द भयो नि त।
भेरी गुड।
अब यो पैसा दीर्घकालीन त्यो त रोग त्यहाँ क्लोज भयो, त्यो च्याप्टरै क्लोज हुने भयो।
हिजोको दिनमा यो ट्याङ्की भरि नै पानी थियो, जुन यो ठाउँमा रुख नै थियो, यहाँले देख्नु पनि भएको थियो भने आज हेर्नुहोस् त कति कञ्चन पानी, सफा पानी यहाँले देख्न सक्नुहुन्छ। पानीको आवाज पनि यहाँले सुन्न सक्नुहुन्छ। अहिले पानी केही मिटर पर गइसकेको अवस्था छ भने अहिले धमाधम रूपमा जसरी हिजोको दिनमा काम भएको थियो त्यो काम हुन नसके पनि काम रोकिएको भने छैन, तर केही प्राविधिक कारण अथवा केही व्यवस्थापन पक्षलाई अलिकति समस्या भने पक्कै आएको छ, यहाँले देख्न सक्नुहुन्छ। र त्यो विषयमा जुन पाइपलाइनको विस्तारको क्रममा केही पाइपहरू चाहिँ चाहिएको छ भन्ने कुराहरू छ, त्यो पाइपलाई चाहिँ अब व्यवस्थापन गर्न जरुरी छ। जुन चाहिँ अब आम जनताहरूले जुन एउटा श्रमदानबाट बनेको यो योजनालाई फेरि आम जनताले सहयोग गर्ने एउटा बेला पनि आएको छ भन्न चाहन्छौँ। हामी यहीबाट आह्वान गर्न चाहन्छौँ, जति पनि सहयोगी मन हुनुहुन्छ, जति पनि यो जुन रामनगर खानेपानी योजना रवि लामिछानेज्यूले जुन आयोजना गर्नुभएको यो मुहानको, यो खानेपानीको मुहानको जुन चाहिँ एउटा विस्तार जुन एउटा सपना लिनु भएको थियो, त्यो सपनालाई साकार पार्ने चाहिँ यो एउटा बेला यहाँहरूको काँधमा पनि आएको छ, जिम्मेवारी यहाँको काँधमा आएको छ भन्न चाहन्छौँ।
पुरै यो डाँडो थियो अनि यो बिजुलीको पोल पनि यो माथि थियो, पुरै केही पनि देखेन।
हत्तेरीका
यो ट्याङ्की थियो भन्ने पनि थिएन कि, थाहा थिएन। अरूले भनेपछि यो साइडबाट हेरेपछि पुरानो यहाँको उयोहरूलाई ल्याएर गरेपछि सबै यो फालेर उता लगेर अनि यो क्लियर गरेर ड्यामडुममै थियो हजुरको, खन्न पनि नमिल्ने, पाइप हालेर खोताल्दै खोताल्दै हल्लाउँदै हल्ला श्रमदान गरेर पुरै गरेर कति सङ्घर्ष गरेर क्लियर गरे हो।
हत्तेरी। अँ अँ अँ
फेरि हजुर त्यो त्यति बेला जापानले बनाइदिएको अझै पनि 50 वर्ष केही हुन्न, त्यति बलियो हो कि।
कति सालको कुरा यो?
यो लगभग 60-61 सालको पहिरोले चाहिँ यो बनाए चाहिँ त्यो हो, पहिरो चाहिँ त्यतिखेर गएको हो, बाढीले चाहिँ
यो 43 सालमा बन्यो होला, यो 60 सालको पहिरोले
60 सालको पहिरो आयो, ट्याङ्की पुर्यो, त्यतिखेरको परियोजना अहिलेसम्म बनेन,
बनेन।
बनेन।
20 वर्ष भयो।
अचम्मै रहेछ यहाँ बिचरा।
फेरि त्यतिखेर बिचबिचमा मात्रै पहिरो
त्यो पनि अब यो छ नि, यो माटोहरू सबै छ नि, यो माथि पुरेर यो ट्याङ्की चाहिँ जङ्गल जस्तो थियो कि, भनेपछि कोही आएर हेर्न पनि चाहेनन् कि छ छैन भनेर फर्केर पनि नआए जस्तो देखियो कि।
अनि यहाँ त हेलचक्राइ गरिआयो क्या।
त्यो बिर्को जुन त्यहाँ पानीको ट्याङ्कीको बिर्को छ नि, त्यो ठाउँमा ठ्याक्कै रुख थियो कि, ठ्याक्कै त्यहाँबाट रुख निक्लेको थियो, त्यो सबै फालेको।
पुरेर पुरै भरेको हामीले त पाइप लाएर एक दुई दिन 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 गरेर सफा गरेर पुरै खाली बनायो। पाइप पनि जोडेछौँ, आउनु हेर्नु जाउँ। पाइप जोडेर अहिले पानी उता माथि झरिरहेको छ, तपाईँको झरिरहेको छ।
ल
अनि
एकदम हजुरको हेर्नु यो पहिलाको बिर्गोलाई त उसले चाहिँ के बाढीले फालिदिँदा यो नै उहाँसँग पुरा थियो।
ए
हेर्नु यो पानी यति बलियो अझ यस्तो टिप्ने हेर्नु कति बाक्लो छ, यो भित्र अहिलेसम्म कोतारेको पनि छैन यो।
किटको रहेछ नि त पाइप, पहिला
यो चोरी भएको पाइप सबै पुरै
किटको पाइप पहिला त्यो सरकार 60 सालको पाइप सब चोरी भयो।
सबै चोरी भयो, एउटा पनि छैन।
हेत्तेरिका।
फेरि यस्तो चाहिँ सर्टेनली कुनै कुनै ठाउँमा पहिरो गएको ठाउँको मात्रै बगाएको थियो कि, त्यति मात्रै हालिदिन पायो त्यो बेलामा थोरै हुन्छ नि त। अहिले
त्यति बेला 2-4 लाखले हुन्थ्यो भने अब पनि 2-4 लाख पनि लाग्थेन होला।
करोडौँको यो
अहिले यो चाहिँ परियोजना कति करोडको भन्ने कुरा हो थियो है?
यो महानगरले सर्वे गर्दा 22 करोड निकालेको रहेछ कि, अब 22 करोड लाग्छ भनेपछि तिनीहरूले चाहिँ यो प्रोजेक्टमा हात हाल्ने भनेर छोड्यो हो।
22 करोड। 22 करोड
तर वास्तवमा हामीले यो श्रमदान उयो गर्दा पनि म्याक्सिममलाई त श्रमदानकै जोडेर दैनिकको खर्च निकाल्यो भने पनि 2 करोडमा चाहिँ भनौँ न राम्रै तरिकाले 2 करोडमा जान्छ।
कम्प्लिट
भनेपछि त यो 18-20 लाख 20 करोड चाहिँ त भ्रष्टाचारै गर्दैछन्
यो खाने
भ्रष्टाचार हो,
होइन?
ल
सरलाई थाहा भयो त
त्यो त सरकारलाई हामीले
अब त्यो टेन्डर आह्वान भएअनुसार हजुरको होइन, यो आधुनिक तरिकाले ल के पायो भने ल अथवा राम्रोसँग व्यवस्थित पानी लगायो भने 4 देखि 5 करोड ल भने चाहिँ 22 करोड थियो। हरेक यो नेपालमा बेथिति यही
के रहेछ भन्ने त थाहा भयो नि त।
15 करोड चाहिँ राज्यलाई जोगाइदिनु भयो तपाईँहरू सहितले होइन?
जोगाइदियो हामीले। हजुर हामीले चाहिँ हजुर
हजुर हो समाजक रविजी चाहिँ युग पुरुषले सुरु गरेको काम एकदम फन्टास्टिक।
हामीले चाहिँ विभिन्न राजनीतिक दलको लागि यो कुराहरू राख्दाखेरि यो सम्भव छैन भन्ने गएर पर हामीले जब हामी रवि दाई आउनुभयो, समस्या के छ भन्दाखेरि हामीले अहिले पहिलो चाहिँ पानीको समस्या भन्दा त्यतिखेर के भ्रम भएन, पानीको रामनगरमा समस्या छैन छैन भन्नुभयो।
अब यसलाई हामीले
तर त्यो भनेको इनारको पानी केही सीमित मात्रै हुन्थ्यो क्या, यो पानी जतिको राम्रो पानी त त्यो होइन नि त, यो त दीर्घकालीन रूपमा हो नि त।
ए यता कलकल खाने पानी भयो।
अनि मैले हामीले दाइले देखाइ, दाइले कहाँ हो हेर भनेर अन the spot दाइ आएर हेर्नुभयो, दाइ आएर हेर्नु ल यो ठिक छ सम्भव छ भन्नुभयो। हामीले पनि हुन्छ हामी श्रमदेखिबाट हरेक चिज गर्छौँ भने चाहिँ ल ठिक छ, त्यसमा पनि भोलिबाटै काम थाल्ने भनेर उतिखेर त्यहाँ दाइले के भन्नु भने यो प्रोसेसमा गएर यसलाई अब डिपिआर तयार गरेर गर्न थाल्यो भने यसले प्रोसेस धेरै लामो गर्छ, हामी त्यतातिर नजाउँ, हामी जे छ अहिले यथास्थितिमै जे छ त्यही गर्नतिर लागौँ भने चाहिँ हामीले सबै एकचोटिमा लगाएपछि त्यसको भोलिपल्टबाट हामीले यहाँ सुरु गरेर श्रमदान गर्न ला। यो सम्भव नगरेर एकचोटि त हामीले अब यो ट्याङ्की क्यान्सल गरेर त्यहीँबाट गरौँ भन्ने पनि थियो कि सम्भवै देखेको थिएनौँ कि यो पुरै बन्द थियो, खोताल्न पनि नसक्ने, केही पनि गैँती पनि नजाने थियो। पछि पाइप पानी हालेर हल्लाउँदै हल्लाउँदै गरे कोही सशस्त्र प्रहरीहरू पनि आउनुभयो यहाँ, सब जनसहभागिता भएर धेरै ठाउँबाट आउनुभयो, भरतपुरदेखिबाट ठाउँ ठाउँबाट के जस्तै रामनगर ठिमरा सब बासिन्दाहरूको सबको योगदान छ यहाँ, जस्तै अतुलनीय योगदान छ।
सबैको छ
यो दुईवटा पार्टिसनमा छ, एउटा पार्टिसन यो भयो, भोलि यो सफा गर्नु पऱ्यो भने अनि यतापट्टि छोड्ने, त्यसरी दुईवटा सिस्टम छ कि दुईवटा पार्टिसन छ।
यो पानी गइरहेको अहिले
यो पानी गइरहेको
हो हामीले अहिले
गइरहेछ होइन पानी?
अघि त्यहाँ बाटोमा पुल देख्नुभयो नि, त्योभन्दा यतापट्टि चाहिँ खोल्सामा हामीले पाइप लगाएर छोड्दैछौँ, त्यहाँ चाहिँ झरिरहेको छ यो पानी।
एउटाबाट मात्रै छोडेको अझै अहिले एउटाबाट मात्रै छोडेको, त्यो दुइटाबाट ट्याङ्कीको झन् फोक्स जान्छ त्यो।
यत्रो पानी रहेछ, रामनगरलाई कति चाहियो पानी अब होइन?
हामीले त त्यो ट्याङ्कीहरू ओभरफ्लो गरेर फाल्ने हो हामीले।
यहीँ भतेरी ठिम्रा सबैले खाने भयो कि यो पानी चाहिँ
तिम्रा देवार भतेरी सबैलाई
एउटा कुरो यो राम्रो भयो, कल कल खोलाको पानी आनन्दले मिठो, जङ्गलको पानी होइन, मूलको पानी।
पानी गइरहेको छ, मूलको पानी भनौँ न,
दोस्रो कुरो 15-16 करोड जोगियो
जोग्यो
जोगियो राज्यको।
होइन। तेस्रो कुरो भनेको के भने अपनत्व पनि फिल भयो नि त, काम गरियो, अब हाम्रो पानी हो भन्ने फिल भयो, माया भयो होइन।
हो, यो पुरानो चिजको सदुपयोग पनि भयो
भेरी नाइस। ल पुरानो चिजको सदुपयोग भयो, को कोले चोरेर लगेको त्यो पनि थाहा भयो, यहाँ त भ्रष्टाचार भयो गर्ने खोजेको त्यो पनि थाहा भयो।
हो, एकदम धेरै कुराहरू सिकेँ। हामीले यो हाम्रो भनेको बेतिथि अन्त्य गर्ने भनेको यस्तैबाट हो नि त।
15-16 करोड खाना खोजेर रहेछ नि, त्यसलाई पनि जोगाइयो नि त, राष्ट्रलाई गयो नि त्यो पैसा।
जोगाइयो। फेरि अर्को कुरा यस्तो पनि छ सर, फेरि अब यही चिजलाई हिजोको नजिक बारम्बार यो चिज देखाएर त्यहाँ टेन्डरहरू पारेर अनेक किसिमले पानीको खाइरहने त्यो जुन एउटा दोहन गर्ने सिस्टम छ त्यो बन्द भयो नि त।
भेरी गुड।
अब यो पैसा दीर्घकालीन त्यो त रोग त्यहाँ क्लोज भयो, त्यो च्याप्टरै क्लोज हुने भयो।
बोरी भनेर के भनेर खान्छ नि त।
राजनीति बनाइदियो होला यसलाई होइन, राजनीति नै बनायो,
यसलाई देखाउँदै 20 लाख 30 लाख ल्याएर खाने त्यो बाटो त बन्द भयो नि त।
बन्द भयो। यसरी नै हो कि देशलाई अब यस्ता यस्ता त अहिले देशभरि हजारौँ छ होला, पैसा कति हिनामिना भएर हेर्नु त होइन।
हो छ अनि हो
यस्तो यसलाई हामीले जरदेखि उखेल्नुपर्छ। हेरौँ अब यो चाहिँ तपाईँहरूले काम सुरु गर्नुभएको छ, हाम्रो पनि सहयोग रहनेछ। सदनमा बोल्ने कुरा छ भने बोल्छु, कहाँ नीति निर्माण छ भन्ने गर्ने खालको केही मैले पाएँ भने त्यसमा पनि मेरो चाहिँ प्रतिबद्धता रहनेछ है। फेरि अब अलिकति बाँकी रहेछ यो कामलाई म पनि सहयोग गर्न तत्पर छु। अब अहिले त अलि श्रमदानै गरौँ भन्ने अलिक भ्याइएन, अब अर्को दिन आएर हामी के गर्नुपर्छ मलाई पनि भन्नु होला।
है। यो अब रवि दाईले काम सुरु गर्नुभएको छ, यसलाई तपाईँहरू सहित म सहित सबै मिलेर यसलाई टुङ्ग्याउनुपर्छ। अब चाँडै टुङ्गिन, लगभग टुङ्गिन लागेको रहेछ,
टुङ्गिन अब पाइप आउनु थालेपछि हाम्रो काम त्यही अनुसारले बढाइन्छ।
अब टुङ्गिन लागेको रहेछ, यसलाई चाहिँ छिटोभन्दा टुङ्ग्याउँ, अब
हजुर,
1 किलोमिटरसम्म पानी पुगिसक्यो,
सबैलाई आनन्द होस्।
हामीले 1 किलोमिटर यहाँबाट पानी छोड्यो।
अब 6 किलोमिटर बाँकी छ। पाइप आउने बित्तिकै त काम सुरु भयो, पाइपै
पाइप नै आउनेवाला छ होइन,
पाइप चाहिँ
आउने।
श्रमदान गरौँ ल, नपुगेको पाइप फेरि म पनि पहल चलाउँला क्या होइन, यो काम त छिटो।
अन्य चिज जस्तै अब काहीँ क्याबिन उठाउनु पर्नेहरू छ, काहीँ सिमेन्टेड पोलहरू उठाउनु पर्ने छ अब होइन। त्यसको लागि चाहिँ हाम्रो अब आफ्नो व्यक्तिगत आन्तरिक हिसाबले गर्ने पाइप चाहिँ लगभग भइसकेपछि अब त्यसको लागि मात्रै हाम्रो पहल हो। अब
ल ठिक छ, त्यसो भए आनन्द भयो, पाइप पुग्ने भयो, अब श्रमदान गरौँ
हामीलाई फेरि त्यो हजुरको पाइप आएपछि नै प्लस हामीले जस्तो अघि साथीले भनेको जस्तो ठाउँ ठाउँमा गएर निर्माणदेखिबाट हरेक श्रमदानहरू त्यसमा फेरि एक्स्ट्रा हामीलाई ऊहरूको पनि बजेटको नि आम्दानीको नि ऊ चाहिन्छ, त्यो हामीसँग छैन। जस्तै हामीले अहिले सहयोग साथीहरूले जति छ त्यही गऱ्यौँ। अब कोही दाताहरूले अब चाहनुभयो भने चाहिँ होइन, अब ठिक छ यो एकदम राम्रो सराहनीय काम हो भनेर दिन चाहने दाताहरूले पनि यो सहकार्य गर्न सक्नुहुन्छ त्यसको लागि। किनभने यो पानी भनेको त यस्तो चिज हो नि, यो अपरिहार्य एकदमै ठुलो पुण्यको काम हो कि यो चिजहरू।
होइन, पुण्य काम
अनि यसलाई त कसैले जोडेर ल ठिक छ म अहिले पनि यो सहयोग गर्न सक्छु भन्नेहरूले पनि हामीसँग जोडेर त्यो चिजहरू गर्न सक्नुहुन्छ। हामीले अहिले कुनै बजेट लिएको छैनौँ, केही गरेको छैनौँ होइन। हामी कुनै उसबाट हामी चाहिँ यहीँ श्रमदान गरेर हामी कोही कसैले ल म यति पाइप हालिदिन्छु, कसैले म 20-30 हजार 50 हजार 1 लाख 2 लाख भन्ने दाताहरू आउनु भने हामीलाई त्यो सपोर्ट हुन्छ कि गर्ने पनि त्यहीबाट चल्ने हो हामी अहिले।
हाल्नुहुन्छ हाल्नुहुन्छ होइन, हामीले थोरै आह्वान गरौँ, पक्कै पनि चाहिँ यो चन्दा चाहिँ आइहाल्छ। अब हामी व्यक्तिगत हिसाबले पनि राखौँला होइन, यसलाई छिटोभन्दा छिटो सफल पारौँ। अब चाँडै लगभग टुङ्गिन लागेको कामलाई केही बाँकी रहँदैन।
अब अरू भन्दा वर्षा लागेपछि पाइप ऊ हुन्छ कि,
चैतसम्म हामीले चाहिँ सकाउने हिसाबले चाहिँ टार्गेट गरिरहेको
हुन्छ, एकदम राम्रो काम। ल ठिक छ, गुड। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, मलाई यहाँ ल्याइदिनु भयो, खुसी लाग्यो होइन। मेरो चाहिँ 100% यसमा चाहिँ सहयोग हुनेछ है यो काममा। मेरो पनि काम हो यो होइन।
हो नि। हजुर,
मानवज्यू अब यहाँ आइहाल्नुभयो होइन, अब हाम्रा भनौँ न जुझारु युवाहरू पनि सँगै हुनुहुन्छ, हाम्रो तुलसीराम सर, यता हाम्रो सर हुनुहुन्छ, यता सबैजना धेरै हुनुहुन्छ होइन।
हजुर, हो हो हो,
कस्तो अनुभूति गर्नुभयो साँच्चीकै यो पानीको मुहानमा आइरहँदा रविजीले एकदम गर्नुपर्ने कामको सुरुवात गर्नुभएको रहेछ भन्ने अनुभव गर्नुभयो अथवा के लाग्यो यहाँसम्म आइपुग्दा? आफै ड्राइभ पनि गरेर आउनुभयो होइन, अलिकति अनुभव भन्नुहोस् त।
हो हो हो। अब सबैभन्दा सर्वप्रथम भन्नुपर्ने, धन्यवाद दिनुपर्ने उहाँहरू हुनुहुन्छ। उहाँहरू जस्तो योद्धाहरू साथमा हुनुहुन्छ भने मैले अझ कति काम गर्न सक्थेँ जस्तो लाग्यो क्या अहिले यहाँ सुन्दाखेरि होइन। रवि दाईलाई जुन उहाँले सहयोग गर्नुभएको छ त्यो एकदम सराहनीय छ। यो सहयोग सपोर्ट सधैँ रहिराखोस्। रवि दाई भनेको यो देशको एउटा युग पुरुष हो, युग पुरुष हो, म त युग पुरुष भन्छु। उहाँ देशलाई चाहिएको मान्छे हो क्या अहिले। समय सापेक्ष एउटा भगवान्ले जन्म लिएको भन्छन्, कुनै बेला चाहिँदाखेरि लिन्छ भन्छन्, त्यस्तै युग पुरुष हो। उहाँले गरेको यो काम चाहिँ त अब यो अतुलनीय छ। यो 60 सालदेखिको बिग्रेर भत्केर मिलेको ठाउँलाई कसैले हेरेन होइन। अहिले आएर काम गर्दाखेरि
भत्केको मात्रै हेर्नु डाक्टर साहब, यहाँको चाहिँ पाइप पनि सबै चोरी भयो, झन्डै करोडै पर्ने पाइप
सबै त्यत्रो राम्रो पाए, त्यत्रो यो ट्याङ्की अहिले भन्नुभयो, यत्रो यो पहाडै थियो अरे, यहाँ फोहोर यत्रो, यहाँ बाहिर यत्रो माटो थुपार्नु भएको रहेछ, यहीँबाट लगेर होइन,
हो।
त्यहाँभित्र कुनै माटो छैन।
त्यत्रो गर्नुभएको छ। काम चाहिँ एकदम एउटा यो धार्मिक पुण्य काम हो होइन। यस्तो काम गर्ने मान्छेलाई कहिल्यै पनि नराम्रो हुँदैन। भेरी नाइस, काम राम्रो छ। अब देशले पाएको युग पुरुष हो उहाँ। हामी सबै मान्छेहरूले, हामी जति पनि छौँ जनता सपोर्ट गर्नुपर्छ यो बेलामा, नत्र भने देश यस्तै हुन्छ। 60 सालदेखि अहिले 80 साल भनौँ न, लगभग 20 वर्ष थन्केर बस्यो यो। जब रवि दाईले गर्न खोज्नुभयो बल्ल ए म गर्छु भनेर आए। त्यो देखावटी गरेर हुन्छ। कसले सिकाएको थियो अहिलेसम्म गर्नलाई? यहाँ कसले सिकाएको थियो यो काम गर्न? अहिले हामीले काम गर्छौँ भन्दाखेरि बल्ल ओहो म गर्छु म गर्छु भने पछाडि पछाडि गरेर देखाउने हो, देखावटी काम गरेर हुन्छ, जनताले बुझ्दैन हो कि हामीले बुझ्यौँ नि अब।
लगानी पनि कम, लगायत पनि कम कुरा आयो। अहिले त तपाईँको 22 करोड 23 करोडको लगानीमा प्रोजेक्ट बनाउनु पर्दाखेरि त्यति लागत हुँदो रहेछ। अहिले त झन्डै 1.5देखि 2 करोडमा चाहिँ यो आयोजना सम्पन्न हुने भनेपछि राज्यको ढुकुटी पनि त बच्यो होला नि होइन डाक्टर साहब, के हो?
भनेपछि यस्ता आयोजनामा देशका यी भ्रष्टाचारले कति खायो होलान्? यति धेरै पैसा बचाउन सकिँदो रहेछ भने 22 करोड भन्ने ठाउँमा 2 करोडले काम सकिने अवस्था हुँदो रहेछ भने यो देशलाई अरू योजनामा कति खायो होलान्, कति भ्रष्टाचार गरे होलान् हेर्नुहोस् त।
यो त सानो उदाहरण हो।
यो उदाहरण हो। यस्ता हजारौँ परियोजना परेका छन्, कति खायो होलान्।
तपाईँ नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, हुन त अब तपाईँको यो अलिकति दुर्भाग्यवश सभापतिज्यूलाई त्यो पोजिसनमा तपाईँले सही सहकार्यसँगै लिएर जान सक्नु भएको छैन, त्यो आफैमा एउटा दुर्भाग्य छँदैछ। नीति निर्माणको तहमा तपाईँ भइरहँदा यस्ता खालका परियोजनाका कुराहरू, विविध खालका कुराहरू भइरहँदा चाहिँ तपाईँ कस्तो खालको आवाज संसदमा गएर उठाउनुहुन्छ भन्ने पनि आम जनताले तपाईँहरूलाई हेरिरहेको अवस्था छ कि अब रवि नभएपछि रविका सांसदहरू के हुन्छन् होला भन्ने पनि मान्छेहरूलाई चिन्ता बढाएको छ। रविजी बेगर संसदले के कस्तो खालको चाहिँ आफ्नो प्रस्तुति दिन सक्छ, यो सबै कुराहरूलाई यसो हेर्दाखेरि तपाईँहरूले?
रविजी हाम्रो एउटा चाहिँ पथ प्रदर्शक हो। उहाँले चाहिँ हामीलाई जुन बाटो देखाउनु भएको छ त्यो बाटोमै हामी छौँ। हामीले रविजीलाई सकेसम्म साथमै लिएर अगाडि लगाएर हिँड्छौँ, संसद बनाउँछौँ, प्रधानमन्त्री नै बनाउँछौँ होइन। यदि नसके पनि उहाँले कहिल्यै पनि पार्टी छोड्नुहुन्न। रवि सर जस्तो अहिले सयौँ नेता जन्मिसकेका छन्, यी यत्र यत्र योद्धाहरू साथीमा हुनुहुन्छ। अरू त्यस्तै देशभरि अहिले रवि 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 रविकै चाहिँ एउटा अनुयायी भएर धेरै नेता निस्किसकेका छन्। त्यो हिसाबले हामी निश्चिन्त तरिकाले पार्टीलाई एक नम्बर पार्टी देशको बनाएर देशको यी भ्रष्टाचार यसरी भ्रष्टाचार गरेर जुन खाइरहेछन् यिनलाई चाहिँ हामी निर्मूल पारेर एउटा व्यतिथिलाई चाहिँ थिति बनाएर सिस्टममा ल्याएर देशको विकास, स्वास्थ्य, शिक्षा, पानी सबै पूर्वाधार विकास हामी गर्छौँ। रविजीलाई हामीले कहिले छोड्दैनौँ, उहाँलाई अगाडि लाएर हिँड्छौँ, उहाँलाई प्रधानमन्त्री नै बनाउने हो, देशको आवश्यकता नै उहाँ हो।
अब अहिले चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ, कतिपयहरूले चाहिँ अब रविजीको त्यहाँ उम्मेदवारी हुँदैन भन्ने पनि मान्छेको भ्रम कुराहरू पनि छन् होइन। अब कतिलाई अलिकति चिन्ताको विषय पनि छ। यहाँ एउटा चाहिँ त्यही पार्टीको नेता अनि सम्मान्य माननीयज्यू भइरहँदा के हुन्छ यो विषयमा यहाँले अलिकति स्पष्ट केही भनिदिनुहोस् न यो विषयमा चाहिँ।
केही भएकै छैन, के हो यिनीहरू आउनुहुन्छ, लड्नुहुन्छ, जित्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, सकियो, त्यही हो कुरा, केही पनि हुँदैन, केही हुनेवालै छैन।
सही हो, सही हो। इस्यु बनाउने
पहिला पो साह्रै नै हामी पनि निरीह जस्तो भएर ल सबै गर्नु भन्नु छोड्छौँ, अब हामी छोड्छौँ, छोड्दैनौँ नि, हामी पनि छौँ त।
जनताले छोड्दैन।
जनताले बोल्ने हो, जनताले यो अधिकार दिने, जनताले यो न्याय दिने। अब
हिजो टेस्टेड थियौँ, आज ट्रस्टेड भयौँ भन्छन् नि, हो?
हो हिजो अस्ति हो, अस्ति त्यस्तै थियौँ, हामीले पनि ठिकै छ भनेर सह्यौँ, अब सहिन्न नि त। ल कसले छेक्छ त्यसलाई छेकौँ न, हामी पनि छैनौँ, हामी मैदानमा उत्रिन्छौँ केही पऱ्यो भने। कसले छेक्छ, के छ आधार, के छ छेक्ने? प्रधानमन्त्री बनाएर छोड्ने हो बाहिर।
त्यो दौडो हुन्छ।
देशले अब देशको आवश्यकता हो के सर, आवश्यकता देशको हो, देशका जनताको हो, जनताले चाहेर बन्ने हो। कसैले एउटा दुइटा छेकेर कोही छेकिनेवाला छैन, सब जनता पछाडि छन् त के को यहाँ न्याय दिने त जनताले हो नि। न्याय जनता जनार्दन हो, जनता लाग्यो भने कसै केही लाग्दै लाग्दैन।
ए अहिले चाहिँ हाम्रो पछिल्लोचोटि भन्दा चाहिँ अहिले हामीले यहाँबाट पानी चाहिँ त्यहाँ 1 किलोमिटरसम्म चाहिँ अहिले पानी छोडिराखौँ होइन अवस्था। अब हामीले लगभग 6 किलोमिटरको लागि चाहिँ पाइपको आवश्यकता परेको हो। त्यो पनि हाम्रो अब अलिअलि पाइप आउने कुरो छ, हुँदैछ। त्यसपछि हामीले अब हाम्रो चाहिँ अब यो ठाउँ ठाउँमा चाहिँ अब हाम्रो अलिकति बर्खा लाग्ने अवस्था पनि छ होइन, त्यो भएर अलिकति छिटो सहीसम्ममा हामीले पानी खुवाउने कि भन्ने पनि हाम्रो योजना हो। ठाउँ ठाउँमा हामीले अब ग्याबिन हाल्नेदेखिबाट लिएर कुनै कुनै ठाउँमा चाहिँ तपाईँको यो टुचनले तानेर अलिकति अप्ठ्यारो ठाउँहरूमा चाहिँ त्यसो गर्दै पाइप लिएर जाने अनि पुर्ने कामहरू पनि अहिले लगभग हामीले हालेको 1 किलोमिटर त लगभग पुरिएको अवस्था छ। अब भोलि पाइप आएपछि हामीले त्यो खाल्टो खनेको छौँ, कुनै कुनै ठाउँमा फेरि अलिकति एक दुई ठाउँमा पनि जटिल अवस्था छ, त्यो ठाउँहरूमा खन्दै गएपछि हामीले पुर्ने र पाइप ल्याएपछि मेन कुरा अहिले हामीलाई पाइपको समस्या, पाइप अलिकति आउँदैछ, फेरि बिचमा पाइप पनि आउने कन्टिन्यू छ। अलिकति हामीलाई चाहिँ के भने चैतभन्दा उता नगइदियोस् भन्ने हो, हामीले चैतभन्दा यता आयो भने चाहिँ हामीले काम चाहिँ सम्पन्न गर्छ, हामीले पाइपको समस्या हो। त्यसपछि चाहिँ पानी चाहिँ हामीले निरन्तर पानी खुवाउने नै हाम्रो अब त्यसपछि चाहिँ हामीलाई ढुक्क हुन्छ, सहीसम्मलाई चाहिँ हाम्रो समय लाग्यो।
भनेपछि अहिले यो आयोजनालाई सहयोगको पनि आवश्यकता हो त्यसो भए?
एकदम एकदमै एकदमै सहयोग हो। अहिले हामीसँग चाहिँ कुनै अब आम्दानीको स्रोत भनेको केही पनि छैन, किन हामीले बजेटबाट गरेको पनि होइन यो होइन। अब सँगै खानेपानी उसले चाहिँ हामीलाई अलिकति अहिले पाइप दिन्छु भन्ने कुरो चाहिँ आएको छ। त्यसपछि बाँकी कुरो भनेको त जस्तै यो जनताहरूबाटै हामीले श्रमदान कसैले गऱ्यौँ, कसैले अहिले 20-50 हजार कसैले सक्नुहुन्छ सहयोग भने हामीले अहिलेसम्म आएको अवस्था होइन, सक्नेले चाहिँ गर्ने मन खोलेर गर्न चाहने दाताहरूले चाहिँ गर्न सक्नुहुन्छ।
एकदम।
त्यो भनेको हिजोको दिनमा नै हामी नेपाली यस्तो मनको धनी छौँ नि, जो कुनै ठाउँमा समस्या परेकोलाई त हामी कति सहयोग गर्न तत्पर हुन्छौँ भने देश विदेशबाट भने यो खानेपानी योजना भनेको त हजुरले एकचोटि मात्रै यो लान सक्यो भने यसले कति मान्छेको जस्तै खानेपानी भनेको एकदमै आवश्यक चिज हो नि, त्यसलाई पूर्ति गर्छ। धेरै जान्दाकोहरू घरको परिवारले खानेपानी खानुपर्छ, तपाईँहरूलाई त्यसको चाहिँ श्रेय जान्छ होइन, पुण्य काम गरेको हुनुहुन्छ। यसलाई चाहिँ हजुरहरूले जसले सक्नुहुन्छ देश विदेशमा रहनुभएकोले मैले यही मिडिया मार्फत के आह्वान गर्न सक्नुहुन्छ भने हामीले यहाँ हजुरको के एउटा क्लियर छ भने हामीले यहाँ भएको बेथिति, यहाँ भएको भ्रष्टाचारी नै हामीले अहिले पर्दाफास गर्नु यति खाँदा रहेछ यो 20-22 करोडको योजना भनेर भन्दा हामीले 1.5-2 करोडमा तयार गर्दैछौँ भने चाहिँ हामी एक एक रुपियाँको हाम्रो हर हिसाब हुन्छ हामीसँग।
हो।
हजुरहरूलाई त्यस्तो लाग्छ भने पाइप दिन सक्नुहुन्छ, अब जस्तै 2टा पाइप 4वटा पाइप होइन, 100 मिटर 200 मिटर पाइप सहयोग गर्न चाहे पनि सक्नुहुन्छ होइन। ठिक छ, हाम्रो त यहाँ त अब पाइप मात्रै होइन कि अब निर्माणहरू पनि हुँदै गर्छ नि त। यहाँ त अब कुनै ठाउँमा ग्याबिन हाल्ने, कुनै ठाउँमा सिमेन्टको कामहरू हुन्छ, श्रमहरू एक्स्ट्रा मान्छेहरू अब ऊहरू प्राविधिकहरू ल्याउनु पर्ने हुन्छ, उहाँहरूलाई नि खर्च चाहिन्छ होइन। त्यसको लागि त हामीसँग आय स्रोत छैन। हामीले त कुनै अब हामीले पनि राज्यसँग राज्यको ढुकुटी चलाएको पनि होइन, हामीले मागेको पनि छैनौँ। उहाँहरूले किन हो अब हामीलाई सहयोग पनि गर्नु भएको छैन अहिलेसम्म चाहिँ, राज्यको उसबाट चाहिँ सहयोग पनि आएको अवस्था छैन। त्यो भएर हामीले चाहिँ अहिले जति सक्नुहुन्छ, जसले सक्नुहुन्छ यही मिडिया मार्फत के गर्नुहुन्छ, 20,000 50,000 1 लाख 2 लाख आफ्नो उस समयमा त 10 रुपियाँ गरे पनि के हामीले यो पैसालाई यति भनेर भन्दैनौँ। सो इच्छाले जहाँ देश विदेशमा रहनुभएको सबैले पनि हामीसँग जोइन हुनुहुन्छ भने उहाँहरूको नामसहित हामीले राखेर नामसहित हामीले उहाँहरूको मिडियामा, किनभने हजुरको यो चिज भनेको देश विदेशमा बन्ने हजुरहरूको एउटा सम्मान पनि यति सम्मान हुन्छ कि हजुरहरूको एउटा 10,000 20,000 50,000 1 लाख जति दिनुहुन्छ त्यसले पनि देश विदेशमा ओहो मेरो मान्छेले पनि यो सहयोग गर्छ, भोलि अरूलाई पनि प्रेरणा मिल्छ क्या त्यो चिजहरूले। त्यो चिज भइसकेपछि भोलि हो गर्न पर्ने रहेछ भने चाहिँ यो काम पनि सक्सेस हुन्छ, हजुरको नाम पनि उच्च उसमा रहन्छ कि। अनि त्यो भएपछि के भने हजुरलाई पनि एउटा के हुन्छ भने मैले पानी खुवाउने अभियानमा उहाँ बसेर विदेश बसेर पनि यहाँ पानी खुवाएको जस्तो अनुभूति हुन्छ। यहाँ उपस्थित मात्रै भएर पनि होइन कि उपस्थित हामी हुन्छौँ, श्रमदान गरेर धेरैजना हुनुहुन्छ, तर त्यो बिचमा पनि हजुरहरू बाहिर जहाँ विदेशमा हुनुहुन्छ या यो नेपालको कुनै ठाउँमा हुनुहुन्छ भने ओहो मैले गर्न चाहन्थेँ नि त, गर्न सक्दिनँ, कसरी गर्ने होला भन्ने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ उहाँहरूले हामीसँग सम्पर्क गरिसकेपछि
त्यो डिटेल हामी हाम्रो भिडियोको स्क्रिनमा राखिदिन्छौँ।
त्यसमा अहिले हामी फोन नम्बर पनि राख्दैछौँ। फोन नम्बर राख्छौँ, सम्भव भयो भने हामीले खाता नम्बर पनि राख्छौँ होइन। त्यो खाता नम्बर पनि राखेपछि उहाँले यो खाता नम्बर र फोन नम्बरमा राख्नुपछि उहाँहरूको हामी फेयर, हामी डेली अपडेट उहाँहरूको नाम 1 रुपियाँ हिनामिना हुने छैन। हामी यति प्रतिबद्धता छ, हामी राष्ट्रिय स्वतन्त्रता पार्टीमा लागेको भनेको कसम खाएर, रवि दाईले जसरी कसम खानु त हामी त्यो होइन कि हामी प्रत्येक घरको सदस्यले कसम खाएर, आमाको कसम खाएर हुन्छ कि के कसम खाएर हुन्छ, हामी त्यो कसम खाएर लागेको पार्टी हो। हामीले 1 रुपियाँ हिनामिना हुने दिने छैनौँ। हामीले हरेक हर हिसाबको हामी हजुरहरूलाई अपडेट गराउनेछौँ, हरेक हिसाबहरू राख्नेछौँ। तपाईँको नाम पनि सुरक्षित हुनेछ। मैले कति दिएँ के दिएँ हामीले हजुरहरूले पुरै हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यो हिसाबले गएपछि हामीले 1 रुपियाँ यदि हजुरहरूले दिएको सहयोगबाट बच्यो भने हामीले यो कोषमै राखेर पैसा भोलि मर्मत गर्न पर्ने हुन्छ। पानी होइन बढी पहिरोले बगाएर जाला, त्योहरूमा युज गर्न पनि सकिन्छ। हामीले त्योहरू गरेर जस्तै यहाँ पनि अब कति यो वरिपरि देख्न सक्नुहुन्छ, कति बिचरा गरिबहरूको यो झुपडीमा पनि टिन छैन। हामीले के छ भने भोलि यहीँको मान्छेलाई जागिर दिने, यहीँ टिन सिन हालिदिने होइन, गर्न पनि हामीले योजनाहरू लिएर आयौँ। त्यो गर्न सम्भव भयो भने त्यो पनि गर्ने हाम्रो योजना।
भनेपछि अहिलेको अवस्थालाई यो जुन रामनगर खानेपानीको जुन यो योजना छ यसलाई सहयोगको आवश्यकता छ। आर्थिक रूपमा अलिकति समस्या पर्न सक्छ कि भन्ने यहाँहरूलाई लागेको छ र भनौँ भने आर्थिक रूपमा अलिकति समस्या परेको अवस्था पनि हो। भनेपछि आम जनताले यदि यसलाई चाहिँ सहयोग गर्नुभयो भने रामनगरवासीले समग्र चाहिँ पानी खाने जुन योजना बनाइएको छ त्यो चाँडै नै परिपूर्ति हुनेछ, होइन त सर? त्यही होइन त?
एकदम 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 हामीले फेरि एउटैलाई मात्रै अप्ठ्यारो पार्नुभन्दा सबैले थोरै थोरै सहयोग गर्न पाइयो भने चाहिँ, सबैले अलिअलि सहयोग गर्नुभयो भने त यो ठुलो कुरा होइन। हामी नेपालीलाई 1-2 करोड भनेको त चाह्यो भने नेपालीले अहिले हो।
थोपा थोपा भनेर समुद्र बन्छ भने जस्तै हो।
हजुरको एउटा कुरा भने हामीले 1-2 1.5 2 करोडको योजना भने यो अहिले 10-15 करोड निकाल्न सक्ने नेपालीले 24 घन्टाभित्र सहयोगले पुग्छ कि त्यतिसम्म हामी नेपालीहरू यति मनका धनी छौँ कि त्यो चिजले।
अझै रविका समर्थक भन्ने बित्तिकै छुट्टै हुन्छ फेरि त्यहाँ।
एकदम हुन्छ। त्यही भएर हामीले अहिले यो मिडिया मार्फत पनि हात जोडेर अपिल गर्दैछौँ हजुरहरूलाई। यो हामीले फोन नम्बर सहित अनि अहिले हामी खाता नम्बर पनि यसमा हालिदिन्छौँ। हजुरहरूले चाहनुहुन्छ र सक्नुहुन्छ भने यसमा हाल्नु भने हजुरहरूको सुरक्षित यो पुण्य काममा हजुरहरू पनि जो जहाँ हुनुहुन्छ जोडिन सक्नुहुन्छ।
हस् हस्, धन्यवाद। यता यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुन्छ, हिजोको दिनमा यो ट्याङ्की भरि नै पानी थियो, जुन यो ठाउँमा रुख नै थियो, यहाँले देख्नु पनि भएको थियो भने आज हेर्नुहोस् त कति कञ्चन पानी, सफा पानी यहाँले देख्न सक्नुहुन्छ। पानीको आवाज पनि यहाँले सुन्न सक्नुहुन्छ। अहिले पानी केही मिटर पर गइसकेको अवस्था छ भने अहिले धमाधम रूपमा जसरी हिजोको दिनमा काम भएको थियो त्यो काम हुन नसके पनि काम रोकिएको भने छैन, तर केही प्राविधिक कारण अथवा केही व्यवस्थापन पक्षलाई अलिकति समस्या भने पक्कै आएको छ र यहाँले देख्न सक्नुहुन्छ। र त्यो विषयमा जुन पाइपलाइनको विस्तारको क्रममा केही पाइपहरू चाहिँ चाहिएको छ भन्ने कुराहरू छ, त्यो पाइपलाई चाहिँ अब व्यवस्थापन गर्न जरुरी छ। जुन चाहिँ अब आम जनताहरूले जुन एउटा श्रमदानबाट बनेको यो योजनालाई फेरि आम जनताले सहयोग गर्ने एउटा बेला पनि आएको छ भन्न चाहन्छौँ। हामी यहीबाट आह्वान गर्न चाहन्छौँ, जति पनि सहयोगी मन हुनुहुन्छ, जति पनि यो जुन रामनगर खानेपानी योजना रवि लामिछानेज्यूले जुन आयोजना गर्नुभएको यो मुहानको यो खानेपानीको मुहानको जुन चाहिँ एउटा विस्तार जुन एउटा सपना लिनु भएको थियो त्यो सपनालाई साकार पार्ने चाहिँ यो एउटा बेला यहाँहरूको काँधमा पनि आएको छ, जिम्मेवारी यहाँको काँधमा आएको छ भन्न चाहन्छौँ।
उहाँलाई सर्वप्रथम त यहाँ आइदिनु भयो, हाम्रो यो मर्म बुझेर के रहेछ भनेर हेर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। हो, सबैले नै यसरी बुझेर के रहेछ त वास्तविक दुःख परेको ठाउँमा सबैले यसरी अनुगमन गर्दाखेरि केही न केही राहत हुन्छ सबैलाई।
पानीको दुःख छ चारवटा गाउँलाई, अझै पनि दुःख त धेरै ठाउँमा छ, प्रत्यक्ष चारवटा गाउँलाई लाभ हुने पानी हो यो। दुःख त्यहाँ छ, मान्छेले जति छैन यो त्यो भने पनि दुःख छ। गएर त्यहाँ के अरे स्थलगत भिजिट गऱ्यो भने त्यहाँ दुःख त समस्या कति छ भन्ने कुरा त अब चैत लाग्दैछ, पैसा लाग्दैछ, खडेरी कति छ भन्ने कुरा त अब आउँछ, कति छ भन्ने कुरा त्यहाँ देखिन्छ नै।
पानीको समस्या अब आउँछ,
चारवटा गाउँ यहाँ भतेरी, ठिमुरा, रामनगर, बागेश्वरी, त्यही लाभान्वित हुने पानी हो यो। हामीले जसरी हुन्छ सक्सेस त बनाउँछौँ, बनाउनुपर्छ। र अरू नै सहयोगहरू चाहिने हुनाले सहयोगी दाताहरू अथवा ठुलो मन हुनेहरूले चाहिँ हामीलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ। हामीले सनराइज ब्याङ्कमा खाता पनि खोलेका छौँ। अब यो हजुरहरूले चाहिँ यो स्क्रिनमा देखाइदिनु होला, सहयोग गर्नेहरूलाई हामी ब्याङ्क खाता सहित दिन्छौँ, सहयोग गरिराख्नुपर्छ।
हामी त्यो स्क्रिनमा राख्छौँ त्यो होइन।
हामीले फेसबुक वालहरूमा हालिराखेका पनि छौँ। अझै पनि अस्ति भर्खरै 10,000 आएको छ, फेरि अर्कोले 10,000 हालिदिनु पऱ्यो, 15,000 हालिदिनु पऱ्यो, तपाईँको खाता नम्बर दिनु न भन्नुभएको थियो, मैले पठाइदिन्छु। सहयोग चाहिँ आज हामीले पनि खुलेर अहिलेसम्म आह्वान नगरे हो, किनभने स्रोत कसरी जुटाउने, के गर्ने, पाइप के कति सबै इन्स्ट्रुमेन्टहरू निकालेको थियो। पाइपको लगभग लगभग सँगै खानेपानीले चाहिँ हामी 7 किलोमिटर पाइप चाहिँ ल्याएर छोडिन्छौँ भन्ने उहाँले एउटा आश्वासन त दिनुभएको छ। 1.5 किलोमिटर त होलीपछि आउँदैछ, त्यसपछि बाँकी पनि हामी टेन्डर आह्वान गरेर तपाईँहरूलाई ल्याइदिन्छौँ त भन्नुभएको छ। ल्याउने हो कि होइन? त्यसपछि न उहाँले ल्याउनु भएन भने हामीले आफ्नो प्रक्रियाले अगाडि बढ्नेछौँ। उहाँले तपाईँको 7 किलोमिटर पाइप पुऱ्याइदिनु भयो भने अन्य जस्तै यहाँ तपाईँको एउटा फिल्टर गर्ने एउटा ठाउँ बनाउनु छ, इन्टेक बनाउनु छ, त्यस्तै ग्याबिन हाल्नु छ, पिल्लरको सिमेन्टेड वाल टुजिनहरू हालेर हामीले पाइपहरू लानुपर्ने छ, थोरै खर्चहरू छ। त्यो खर्चहरू चाहिँ हजुरहरूको साथ र सहयोग भयो भने हामी चाँडै नै गर्छौँ।
भने तपाईँहरूले सहयोगको अपिल गरिसक्नु भएको छ अथवा यो भनौँ न जुन सहयोग गर्ने भनेर चाहिँ तपाईँहरूले प्रक्रियालाई अगाडि सारिसक्नु भएको अवस्था हो औपचारिक रूपमा अथवा अनौपचारिक पनि सहयोग गर्न सकिन्छ भन्ने हो, खासमा के हो?
अनौपचारिक रूपमै सहयोग भइरहेछ। आज तपाईँको यस मिडिया मार्फत हामी औपचारिक आह्वान गरेछौँ।
औपचारिक रूपमा आह्वान रूप गर्नुभयो।
अब तपाईँलाई हामी खाता नम्बर, ब्याङ्क डिटेल सबै दिन्छौँ। हजुरले चाहिँ यसलाई नै औपचारिक मानेर, किनभने पत्र पठाउने आफ्नो चिनजानकोलाई, व्यवसायहरूलाई पत्र पठाउने, यता सङ्घ संस्थाहरूलाई पत्र पठाउने, मौखिक भन्ने काम चाहिँ हामीले गरिरहेछौँ, सहयोग पनि भइरहेछ होइन। तर आज चाहिँ औपचारिक रूपमै तपाईँको यस न्युज एक्सप्रेसबाट चाहिँ हामीले चाहिँ खाता नम्बर डिटेल सहितै अब औपचारिक रूपमा नै केही सहयोग चाहिन्छ, हामी पारदर्शीसँग गर्छौँ। हामी एकदम एकै हिसाब राखेर देखाउनेछौँ, हरेक डेको हिसाब देखाउनेछौँ तपाईँहरूलाई एकदम पारदर्शी। हामीमा एक रुपियाँ त अहिलेसम्म हामी 60-70 दिन लागेर हिँडेछौँ। हामी गोजीबाटै खाजा खाएका छौँ, गोजीबाटै पेट्रोल हालेका छौँ, आफै आएका छौँ, नपुगेको 1-2 हजार आफै हालेका छौँ। सबै साथीभाइ हाम्रो टिममा रामनगरवासीले भतेरीका पनि निम्न वर्गकाले नै पैसा उठाएर यहाँ लागेको जेसिबीलाई तेल हालिदिनु भएको छ। सबै हामी हुने खाने कोही पनि छैनन्, निम्न वर्गकोलाई चलेको छ।
भने सबैको सहयोगले यो अभियान चलेको छ। अब फेरि सहयोगको खाँचो छ, जुन चाहिँ सहयोगी मनहरूले गर्नुहुन्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ।
होइन, हामीले अहिलेसम्म औपचारिक आह्वानै गरेका छैनौँ त सहयोगीहरू कहाँ जोडिने त नि, कसरी सहयोग गर्ने त नि? कतिलाई मेरै फोन नम्बर थाहा छैन होला, मेरो फेसबुकमा के आइडी छ खोज्ने मान्छेलाई त कौतूहलता त होला नि त, कसरी त्यहाँ कन्ट्याक्ट गर्ने, कसरी त्यो सहयोगमा जोडिने भन्ने त हामीले औपचारिक रूपमा गरेकै छैनौँ नि त। हामी पनि आफ्नो हिसाबले चलिरहेछ, गरिरहेछ भनेर गरे हो। आजबाट औपचारिक भयो, हाम्रो फोन नम्बर हाल्छौँ, हामी ब्याङ्क खाता हाल्छौँ।
हो,
न्युज एक्सप्रेसको तपाईँले आफ्नो नम्बर राखिदिनु हुनेछ, तपाईँले पनि हामीलाई तपाईँको थ्रुबाट नै हामीलाई जोडाइदिनु हुने भन्ने आशा गरेका छौँ।
ओके, हस् हस्, यो महत्त्वपूर्ण कुराकानी र साँच्चीकै तपाईँहरूले गर्नुभएको यो योगदान आम जनताले, देशवासीले मूल्याङ्कन गर्नेछ। पानी खुवाउनु भनेको सबभन्दा ठुलो पुण्यको काम हो भनिन्छ। तपाईँहरूले एउटा होइन चार चारवटा गाउँका हजारौँ चाहिँ मानिसहरूलाई होइन लाखौँ जनतालाई चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुने गरेर पानी खुवाउने जुन अभियान सुरु गर्नुभएको छ त्यसमा पक्कै पनि हाम्रो साथ समर्थन रहने नै छ। र आम जति पनि सहयोगी मन भएका देशवासी हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, कति ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूलाई पक्कै पनि हामी यही भन्न चाहन्छौँ, तपाईँ पनि रामनगर खानेपानी योजना जुन चाहिँ रवि लामिछानेज्यूले सुरु गर्नुभएको यो योजनामा हातेमालै गरेर चाहिँ अगाडि बढाउन चाहनुहुन्छ। रोकिएको जुन अथवा यसलाई रोकिसकेको त होइन तर केही समस्या बनेको यो योजनालाई चाहिँ अगाडि सार्नलाई यहाँको महत्त्वपूर्ण भूमिका हुनसक्छ भन्दै म यहाँलाई विशेष आभार।
हजुर, तपाईँलाई एउटा छोटो जानकारी दिएँ भनौँ न, तपाईँको हाम्रो घन्टी समर्थक मात्रै भनौँ न, घन्टीको आस्था राख्ने मान्छेले मात्रै 50-60 हजारजनाले 1000 मात्रै हाल्थ्यो पनि हाम्रो यो चाहिँ सक्सेस हुन्छ, हो कि होइन?
आहा, घन्टी समर्थकले एक एक हजार मात्रै हाल्न सक्ने हो भने यो योजना सफल हुन्छ।
1000 नै अझ ठुलो भयो, 500 मात्रै हालिदियो पनि यो प्रोजेक्ट बनेर पनि अन्य प्रोजेक्टमा हामी गएर काम गर्न सक्छौँ।
500 हाल्न सक्यो नि ठुलो भयो। ल भनेपछि त कलेज स्कुल जानेहरूले पनि आफ्ना पकेट मनीबाट 500 रुपियाँ छुट्याएर राख्यो भने पनि त सहज हुने रहेछ नि त होइन?
हजुर, हो नि त, अनि एकदम सहज छ। घन्टी म देश बनाउँछु, यो बेथिति रोक्नलाई रवि दाई लाग्नुभएको छ भन्ने मन भएका घन्टी समर्थकले मात्रै 1000-500 हाल्थ्यो पनि यो प्रोजेक्ट पुरा सफल हुन्छ। काहीँ कतै पनि आए त अन्य दादाहरू दिने इच्छुक त अब छँदैछ, हुनुहुन्छ होला, दिन रहर भएको मान्छे त हुनुहुन्छ होला, उहाँहरू त अब सहयोग गरेर आउनु होला। अब सबै डिटेल हामीले तपाईँहरू मार्फत दिएपछि, तर घन्टी समर्थकले 1500 हालिदिए मात्रै हाम्रो प्रोजेक्ट सफल हुन्छ, दुःख हुँदैन।
दुःख हुँदैन। हस्, महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।